त्यो भनेको के भने हाम्रो हुन त पासपोर्ट के अरे नागरिकता लिन जाँदाखेरि पनि बिचौलिया लिएर जानुपर्ने ठाउँ हो हुन त होइन, तर तपाईँहरूको ब्याङ्कमा के छ, लोकल ल्याङ्ग्वेज बोल्ने, लोकल ल्याङ्ग्वेज एउटा केही नभए फोकल पर्सन राख्नु जसले लोकल ल्याङ्ग्वेज बोल्छ होइन। कहिले पनि बिचौलियाबाट गर्नु त हामीले अलाउ गरेकै होइन होइन। यो किसानहरूलाई दुःख दिने दबाउनु भनेको पाप हो। तपाईँहरूले यो क्राइम गरेको थाहा पायो भने तपाईँहरूलाई मैले तुरुन्तै पुलिसमा पठाइदिन्छु, त्यो चाहिँ कुनै पनि जिरो टोलरेन्स होइन। त्यो सेन्समा चाहिँ तपाईँहरूले त्यो हेर्नु होला। गरिबलाई ठग्ने लुट्ने गर्ने काम गर्न तपाईँहरूले नदिनु होला। अब मैले एकजना दुईजना भनेको होइन, समग्र ब्याङ्किङमा चाहिँ तपाईँहरूले त्यो गरेको रिपोर्ट मबाटमा आयो भने मबाट मर्सीको चाहिँ आशा नगर्नु। तपाईँ मन्त्रीको छोरा होला, प्रधानमन्त्रीको छोरा होला, अथवा के को होला, त्यो मलाई केही मतलब छैन। म गभर्नर त्यसै पनि एक सेन्समा अटोनोमी छ मलाई होइन, त्यही भएर चाहिँ नो मर्सी यसमा होइन। विपन्न वर्गहरूकोमा सकेसम्म तपाईँहरूले एउटा लोकल फोकल पर्सन राखेर गर्नु। अर्को चाहिँ मैले वित्तीय साक्षरतामा एकदमै जोड दिनु। तपाईँहरूले एक सेन्समा के नबिर्सिनु भने तपाईँहरू पनि एउटा उद्योग जस्तै हो। जसरी उद्योगले चाहिँ आफ्नो प्रोडक्टहरूको बारेमा होइन 100 पटक भनेर नै बुझाउँछ नि त उसले, मेरो के अरे टेलिभिजन चाहिँ राम्रो छ अर्कोको भन्दा भन्दैन, त्यस्तै तपाईँहरूले पनि मेरो प्रोडक्ट यो हो, यसरी चलाऊ, चलाउनु जानेन भने म रिपेयर गर्ने मान्छे पठाइदिन्छु भने जस्तै हो। तपाईँ जागिर खाएर टाई लगाएर होइन बस्ने मात्रै पोजिसन होइन यो है। त्यही भएर तपाईँहरूको आफ्नै उत्तरदायित्व पनि छ हेर्नुहोस् होइन। त्यो सेन्समा चाहिँ तपाईँहरूको वित्तीय साक्षरता र राष्ट्र ब्याङ्कमा पनि म तपाईँहरूलाई के भन्छु भने जे जे हाम्रो फाइनेन्सियल प्रोग्रामहरू छ, जस्तो उहाँले भन्नुभयो 25,000 रुपियाँभन्दा बढ्ता पैसा ल्याउनु दिँदैन भनेर भन्नुभयो होइन। यस्ता कुराहरू के छ भने उहाँहरूले नबुझ्नुमा उहाँहरूको मात्रै गल्ती होइन, हाम्रो पनि गल्ती हो। हामीहरूले पनि म्युचुअल प्रोग्रामहरू गर्नुपर्छ यो होइन। फाइनेन्सियल सिक्युरिटीको कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू हो यिनीहरू। हामीले के सुविधा दिइरहेका छौँ भन्ने कुरो उहाँहरूलाई थाहा हुँदैन भने कसलाई थाहा दिइरहेको छौँ त हामीले होइन। त्यो सेन्समा चाहिँ हाम्रो आफ्नो कमजोरी हेरेर यस्तो एडिसनल प्रोग्रामहरू चाहिँ तपाईँले राख्नु होला होइन। त्यसबाहेक एसबिआईले भनेको के थियो भने फरेन इम्प्लोइमेन्ट र एग्रिकल्चरमा कर्जा गएन भनेर एसबिआई ब्याङ्कको उहाँहरूले भन्नुभयो होइन। केही ब्याङ्कहरूको एकदम राम्रो कुरा गर्नुभयो, एभरेस्ट ब्याङ्कको पनि राम्रो कुरा गर्नुभयो होइन। तपाईँहरूको सेलेक्टिभिटीहरू राम्रो रहेछ, फिल गरेँ मैले। अनि एसबिआईले भनेको कुरो जस्तो फरेन इम्प्लोइमेन्ट र एग्रिकल्चरमा किन पैसा आएन भन्ने कुरोमा चाहिँ यो पहिला हाम्रो महेश चन्द्र रेग्मीले एकदम राम्रो यो कुरा गर्नुभएको थियो कि यो स्थानीय जमिनदारहरू, स्थानीय ठुला होइन, स्थानीय ठुला बडालाई हामीले गाली गर्छौँ, धेरै लोन धेरै इन्ट्रेस्ट रेट लियो भनेर। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यही जस्तो हाम्रै मधेसमा जतिखेर बिर्ता पाउने मान्छेहरू आयो, काठमाडौँको मान्छेहरू आयो, त्यसपछि स्थानीय मान्छेले त्यही बरु अर्को स्थानीय ठुला ठालुले बरु 25% पैसा दिया हुन्थ्यो ब्याज होइन। सबै काठमाडौँ पैसा गइसकेपछि ठुलो मान्छेले त त्यो पनि ब्याज दिँदैन नि त, त्यो पैसै उता गयो नि त। त्यो भने जस्तै भयो हेर्नुहोस् होइन। कहिलेकाहीँ के भन्छ मिटर ब्याजको तपाईँले एकदमै राम्रो कुरो गर्नु, मिटर ब्याज खराब हो, तर मिटर ब्याजको विकल्प नदिकन तपाईँले सिद्ध्यायो भने के हुन्छ, मान्छे पैसै हुँदैन होइन, छोराछोरी बिहा गर्ने बेला पैसा हुँदैन, घर बनाउने बेला पैसा हुँदैन। त्यही भएर विकल्प बिनाको गाली गराइदिए के भयो, it takes a model to be a model भन्छ कि, बुझ्नु भने तपाईँको takes a model to be a model होइन। तपाईँ विकल्प नदिकन त खराब भन्नुमा त जसले पनि सकिन्छ, जसले पनि खराब भन्न सकिन्छ होइन। त्यही भएर त्यो सेन्समा चाहिँ मिटर ब्याजीहरूलाई हामीले बाहिर निकाल्दाखेरि तपाईँले तुरन्त त्यो भ्याक्युमहरू चाहिँ कभर गर्नुपर्ने हुन्छ, नभए भने त पैसै पाएन किसानले, कहीँबाट पनि पाएन उसले होइन, अलिअलि दिएको त्यो पनि पाएन। त्यो इस्यु हाम्रो पहिला यो कमैया आन्दोलनहरू यिनीहरूमा पनि भयो कि तपाईँको साउजीकामा बसेर चाहिँ खराब हो भने निकालेपछि उनीहरू जाने कहाँ त, कि त जग्गा दिनु पर्यो सरकारले होइन, साउकोमा।